चाहिँ यो लप्सी उक्काउनु।
एकदम मजा।
है है।
ढाड दुखिसक्यो।
ल ल, कहिलेकाहीँ सोल्टिनी भन्दै भिडियो बनाएको त देख्छु नि, अनि त्यतिखेर मुख भत्काइदिन्छु म, त्यो हाँस्ने मुख पनि। यसरी सास फेर्ने आइडिया यहाँ कम त खतरा छ र है।
ढुङ्गैको मान्छेहरू यहाँ चाहिँ।
पाएको कि डढिएको छैन।
अस्ति मैले 200 चिठी लगाउँदाखेरि पाएको थियो।
कति थियो?
211।
अब बुढालाई 211 चिठी लाउनु पर्यो अब।
दुखेको रहेछ त अनि।
पाकिरहेछ।
भाग्छ चाहिँ डढिएको छैन।
के उसिन्ने?
हवा सेवा सेवारो एन्ड नमस्ते, गुड मर्निङ साथीहरू। आज म चाहिँ यहाँ के गर्दैछु भन्दाखेरि सिस्नो घारीमा आएर चाहिँ चारो टिप्नुको लागि सुँगुरलाई चारो। साथीहरू, यस्तै यस्तै छ गाउँघरमा जिन्दगी। गाउँको भिडियो यस्तै यस्तै हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। गाउँको यस्तै यस्तै सिस्नो घारीतिरको भिडियो आउँछ है फेरि। म चाहिँ सिस्नो टिप्न आएको, यहाँ सिस्नो काट्दैछु चारो साथीहरू। सिस्नो चाहिँ धेरै टिप्न सकिनँ है साथीहरू, यति टिपेँ, हातभरि चिलो, फोकन्डै फोकन्डा बनाइदियो, बिबिरै बिबिरै छन् त छन् यति साह्रो सिस्नो, सबै चिलेर ध्वस्त बनायो। हाम्रोमा चाहिँ सिस्नो घारी छ है फेरि, के अरे सिस्नो वरिपरि घारी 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 छ। पहिला चाहिँ यहाँ बज्यू, हाम्रो घरको बज्यूले चाहिँ मम्मीलाई यता घर वरिपरिको सिस्नो टिप्नु दिनुहुन्थेन अरे, अलिअलि थियो अरे त्यतिखेर त। अनि मम्मीले चाहिँ त्यो आफ्नो औँसामा परेको बारीमा चाहिँ रोप्नु भएको थियो अरे भन्नुहुन्थ्यो, भन्नुहुन्छ अझै पनि। अनि अहिले चाहिँ यो के हो यति साह्रो यो खाइ नसक्ने गरी, टिपी नसक्ने गरी चारो पनि यहाँ थियो, हातभरि पनि चिलो। अहिले त भक्कु छ, घर वरिपरि छ सिस्नो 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 छ। झेम्पलै लाउँदा पनि नमासिने भइरहेछ अब त। कतिचोटि त झेम्पल पनि लगाएको, देवाले जरैसँग उखाल्दा पनि नसकेको। मैले चाहिँ चारो लिएर पनि बसिसकेँ। अब यसलाई पाकेर दिने हो। यो चाहिँ गाईलाई खोले साथीहरू। मैले चाहिँ यहाँ जाँड बसाइसकेको छु साथीहरू, जाँड पकाउनु पर्ने यहाँ। बाहिर खोले पाक्दैछ। यहाँ खोले पाक्दैछ, गाईलाई खोले। पहिला चाहिँ ठुलो भाँडामा भित्र जाँड बसाएको भाँडामा पकाएर दिन्थ्यौँ, अहिले चाहिँ करेला सकिएकोले यहाँ पकाएर दिन्छौँ सानो भाँडामा। मैले चाहिँ जुठो भाँडा गरिसकेँ। यो चाहिँ लप्सी हो, अचार बनाउनुलाई ठिक्क पारेको। अब यसलाई धोएर उसिन्छु। अब यहाँ यो खोले उचालेर यो धोएर उसिनेर अचार लाउने हो। त्यो झोलामा पनि अलिकति छ, यो बसाइदिएर। यो चाहिँ मम्मी र मेरो लुगा छ, अब धुनुपर्ने।
मैले लप्सी चाहिँ उसिनिसकेँ, अब यो धुने। भित्र जाँड पनि पाक्दैछ। लाइन नभएर फोनको चार्ज सक्यो। लप्सी साथीहरू, अचार बनाउन चाहिँ यसरी गरेर अघि उसिनेको। अब यसलाई यसरी यो बोक्रा फ्याँक्नुपर्छ, बोक्रा फ्याँकेर लाउनुपर्छ नुन खोर्सानीसँग मोलेर।
मम्मी।
त्यसो भए।
मामा, नङ्गाको उसिनेर। ए, उसिन्नु पनि सक्नुभएको।
यसलाई यसरी उक्काएर अचार लाउनु पर्छ। यसरी उक्काएर नुन खोर्सानी पिसेर घोलेर तेलहरू ल्याएर बनाउनुपर्छ।
के हाल्ने चाहिँ सेतो सेतोहरू मात्र सब टाँसियो।
थुप्का लडिगयो, धुनुपर्छ।
धोइदिउँ।
के ल?
ल, कतिवटा भेट्नुभयो?
कसैले पनि नखानु, म मात्रै खान्छु।
खोइ, आउनु त।
नुनी आमा के आमा भन्दैछु।
ब्या तेरो बाउ एकछिन पक, तेरो लान्छु म तेरो माउकोमा।
आमा देखेपछि त यो त कराएको कराइ हुन्छ।
सोल्टिनी, मजा भइरहेछ यो लप्सी उक्काउनु।
एकदम मजा।
है है।
ढाड दुखिसक्यो।
मजा भइरहेछ अरे। यतातिर लप्सी बोक्रा यत्रो रहेछ अनि कहाँबाट धेरै, अब यति योले दुई डब्बा चाहिँ हुन्छ नि।
दुईटा छ बाँकी।
मेरी सोल्टिनी।
भाउजू भन्ने के को सोल्टिनी?
मेरी सोल्टिनी। ए ल ल, कहिलेकाहीँ सोल्टिनी भन्दै भिडियो बनाएको त देख्छु नि, अनि त्यतिखेर मुख भत्काइदिन्छु म, त्यो हाँस्ने मुख पनि। साथीहरू, यस्तै छ है लप्सी। अमिलो खाउँ खाउँको अन्त यसरी सास फेर्ने आइडिया यहाँ कम त खतरा छ र है।
ढुङ्गैको मान्छेहरू यहाँ चाहिँ।
खोइ त, अनि अहिलेको मान्छेले जानेको ढुङ्गे युगको मान्छे अरे। गइसक्नु आँट्यो। पाको कि डढिएको छैन।
पाएको त त्यो। अस्ति मैले 200 चिठी लगाउँदाखेरि पाएको थियो।
कति थियो?
बस त्यहाँ 211।
अब बुढालाई 211 सिटी लाउनु पर्यो अब।
उसले बिक्री गरेछ त अनि
पाकिरहेछ।
पाक्छ चाहिँ ढरिएको छैन।
के उसिन्ने?
उसिन्नु त उसिनेको त नि।
ए त्यहाँदेखि कराएर मेरो रक्सी ढोड। के हो र? यो त अनि
अब
हेर म
मैले कराएर हो त।
फेर कराएको।
बुढा पाकेको छैन, ढरियो। 1 घन्टा भयो पकाएको।
कस्तो होइन, अहिलेको त होइन नि त। म त्यो अघि अहिले यसले गर्छ त।
सास गएको गएको भएपछि कसरी पाक्छ त हौ?
दुईटा खाएको।
यहाँ चाहिँ मैले अचारको लागि तेल र मसला
जुठो हो के?
कता जुठो हुन्छ हौ?
हाल्दैछु।
मैले दुईटा खाएको, यहाँको खाएको अनि फेरि यहाँको।
यहाँ छ लप्सी अनि यहाँ छ अचार, छोरा न
मलाई बरु
नुन खोर्सानी, यहाँ छ डब्बाहरू,
तपाईँ यताको खानु हो, त्यताको।
फुपा
कति पुग्छ त्यति लाउने।
मलाई भोलि बिहानै म त
यसलाई यसरी मोल्ने हो नुन खोर्सानी लाएर।
म
देखुला अन्त देखुला।
त्यही तँलाई त पैसा दिन्छु कति दिन्छ?
तातो तातो लाग्यो।
अनि तातो छैन।
अनि मालिस मलाई 15 दिन्छु तँलाई नभए।
म यो खाँदैछु। मम्मी लैजा, पैसा पनि लैजा,
अब यहाँ लाउने हो,
गएर भेट्न त।
भात पनि लगिजा दिखुला।
ल्याउ
तर एउटै बटामा अट्ला जस्तो छ।
लु।
म चाहिँ है
लु बिहानी
म भोलि बिहानै।
मैले कुरा
म चाहिँ फेरि भोलि पर्सि हाल्छु
बिस्तारै।
यो पैसा तिर्दा दे कि त भात लग्यो।
चाहिँ।
म त बताउनु पकायो भने फेरि
अँ
म त
बिस्तारै।
कहिले पनि
म चाहिँ लप्सीको अचार यसरी हाल्छु।
मर्नै भयो।
दिखुला भात लाउनु त दिखुले कति पैसा दिइसक्नु भयो?
अनि लु म चाहिँ भोलि बिहानै
त्यहाँ दुईवटा अचार पनि लगाइदे,
बिस्तारै।
निस्किहाल्छु
पार्सल है, यो चाहिँ पार्सल।
बेलुकी
एकदम।
पार्सल तेलको पैसा चाहिँ उठाउँछु म,
दाजु भन्नु म धोकेबाज।
पैसा पनि म लान्छु,
तेलको पैसा चाहिँ माग्छु म
धोकेबाज
साथीहरूलाई भन्दै।
त्यस्तो त्यस्तो झाँक्नु भने मलाई त आउँदैन।
दुइटा लगाइदे त।
भात खान आयो।
दाजु पनि आउनु ल।
म चाहिँ यहाँ अचार रेडी गरिसकेँ।
हस् ल
ल ल बढाइलिस त्यो अचार थपिदिए, तर तेल अलिक नलाएको रहेछ नि त।
दुईवटा यो र यो भरियो, यो आधी भयो, यो चाहिँ खाइन्छ अनि भोलि अर्को लिएर लाइन्छ।
जानी
यहाँ तेल छ, अब तेल माथिबाट टक्कसँग लगाइदिनुपर्छ। अचार कस्तो भएछ त चाखौँ।
म किन बिग्र मान्छे हो बा?
त्यो त बिक्री।
यस्तो
गनाउँदैछस्?
जहाँ जिन्दगीमा बिग्रेर
बिग्रेको त गनाउँछ। अस्ति मैले कागतीको अचार लगाएँ, मरिमरि नसकी नसकी गन्ना आएर छ्याच छ्याच फ्याँकेर गयो।
मिठो
अमिलो अमिलो।
मिठो भएछ। पुन्टु पराट के खाएको? अचार खाएको?
अनि त दाजुहरू नखाने र।
मलाई।
त यताउति नगर है।
बाई बाई साथीहरू, आजको भिडियो यति नै। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाई बाई, अर्को भिडियोमा भेटौँला।